नमस्ते, नवनारी मिडियाको प्रस्तुति युट्युब कार्यक्रम गफगाफमा स्वागत छ। म चक्रप्रसाद पोखरेल। हामीले धेरै अगाडिदेखि यो कार्यक्रम नवनारी युट्युबमा सुरु गरेका छौँ र हरेक दिन हामीले एकजना व्यक्तिलाई यस कार्यक्रममा ल्याउने गरेका छौँ। विशेष गरी साङ्गीतिक क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई यस कार्यक्रममा हामीले ल्याउने गरेका छौँ। आज पनि मसँग एकजना चर्चित गायिका भनौँ, 2061 सालबाट साङ्गीतिक क्षेत्रमा लाग्नुभएकी गायिका हुनुहुन्छ, गायिका रमा अर्याल, जसले पहिलो एल्बममा नै 7वटा गीत समावेश गरेर एल्बम गन्तव्य ल्याएर आउनुभएको थियो 2071 सालमा। सर्वप्रथम त म गायिका रमा अर्याललाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ।
धन्यवाद। सर्वप्रथम युट्युब च्यानलको नवनारीको यो प्रोग्राम हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
केमा बिजी हुनुहुन्छ आजभोलि?
मैले चाहिँ अब म गृहिणी पनि हुँ अनि त्यसपछि म्युजिक क्लासमा बिजी छु।
विदेशतिर हुनुहुन्थ्यो सायद, कति भयो नेपाल आउनुभएको?
म चाहिँ गन्तव्य मैले विमोचन गरेँ 71 सालमा, त्यसपछि चाहिँ म कतार बस्थेँ। त्यसपछि चाहिँ नेपाल आउँदै जाँदै गरेर बिचमा एक दुईवटा गीतहरू ल्याएँ। त्यसपछि अब अहिले चाहिँ म सबै नेपाल नै बस्ने गरी आएको छु। अब चाहिँ फेरि मैले क्लास कन्टिन्यू गरेर अगाडि बढ्ने प्रयासमा छु।
पहिलो एल्बम गन्तव्य, जुन एल्बममा 7वटा गीत समावेश छन्, यो गीत पहिलो एल्बममा नै यति धेरै गीत राख्नुको कारण अथवा के छ, त्यो कसरी सम्भव भयो पहिलो एल्बम नै यति धेरै गीत राख्न?
मैले चाहिँ साङ्गीतिक क्षेत्रमा एकदमै रुचि थियो अनि मैले क्लास लिइरहेको बेलामा अब त्यति बेला एउटा एउटा गीत चाहिँ थोरैले मात्रै फाल्नुहुन्थ्यो, एल्बमकै सिस्टम थियो त्यो बेलासम्म। अहिले चाहिँ अब एउटा एउटा गीत फालिन्छ प्रायः। अनि त्यसपछि अब समेट्दै जाँदा गीतका शब्दहरू भेट्दै जाँदाखेरि जम्मा 6वटा गीत जम्मा भइसकेपछि मैले एकदमै राम्रो अभ्युदय खनालको कहाँ लाग्छ माया बोलको गीतको शब्द पाएँ। अनि त्यसपछि त्यसलाई पनि समेटेर 7वटा एउटै एल्बममा राखेको।
7वटा एल्बममा रहेका गीतहरूमध्ये होइन अलिकति हजुरलाई जुन रमा अर्याल भनेर चिनाउने गीत चाहिँ कुन थियो त्यो?
त्यसमा चाहिँ मैले एल्बममा दुईवटा म्युजिक भिडियो गरेको छु। त्यसमा एउटा चाहिँ फास्ट ट्र्याकको राशि बोलको गीत छ भने अर्को चाहिँ कहाँ लाग्छ माया सेन्टिमेन्टल भयो। अब त्यसमा पनि दुई खालकै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। कसैलाई चाहिँ सेन्टिमेन्टल गीत मन पर्यो, कसैलाई चाहिँ त्यो डान्सिङ बिटको गीत मन पर्यो। त्यसो हुँदाखेरि दुवै खालको प्रतिक्रिया गर्नुभएको थियो मलाई त्यो बेलामा।
अब गायिका भइसकेपछि होइन, अब दर्शकको लागि पनि त्यो पहिलो चाहिँ एउटा जुन मन लाग्छ हजुरलाई, एउटा चाहिँ गीत सुनाउँ पहिला थोरै।
कहाँ लाग्छ माया जान्न पाए हुन्थ्यो, त्यति ठाउँलाई काटेर फाल्न पाए हुन्थ्यो। कहाँ लाग्छ माया जान्न पाए हुन्थ्यो, त्यति ठाउँलाई काटेर फाल्न पाए हुन्थ्यो। यो गीतलाई चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले युट्युबमा रमा अर्याल सँग हानेर।
अरू गीतको म्युजिक भिडियो के कस्तो छ, बनाउने योजनाहरू छ कि के छ?
मेरो म्युजिक भिडियो गर्न भनेर मैले पेन्डिङमा राखेको मन परेको दुईवटा सङ छ, अलिक पछि बजारमा ल्याउने छु।
यो गन्तव्य एल्बम पछि जुन हजुरले गीत निकाल्नुभयो बेला बेलामा भनौँ विदेशबाट नेपालमा आएर होइन, त्यो गीतहरू चाहिँ आधुनिक गीत नै थियो होइन? आधुनिक गीतमा चाहिँ त्यो तिनीहरूको भिडियो चाहिँ बनाउनु भएको छ कि छ किन के छ?
त्यसपछि मैले स्वरूपराज आचार्यसँग जिन्दगीको केही भरोसा हुँदैन भन्ने गीत गाएको थिएँ अनि त्यो म्युजिक भिडियो पनि बजारमा आएको छ, त्यसलाई पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो गीत चाहिँ धेरैले मन पराउनु भएको थियो अनि धेरै मिडियाहरूले पनि सपोर्ट गर्नुभएको थियो। फेरि फेरि पनि यस्ता कालजयी गीतहरू ल्याउनु होला भन्नुभएको थियो, जसको शब्द चाहिँ किरण खरेल सरको छ, म्युजिक चाहिँ दीपक शर्माको हो।
यो एल्बम निकाल्ने बित्तिकै भनौँ न 7वटा एल्बम गीत समावेश गरेर एल्बम निकाल्नुभयो, त्यसपछि लगत्तै म भनौँ बाहिर गएँ भनेर भन्नुभयो अघि होइन? यो भनौँ न त्यो एल्बमकै सिलसिलामा जानुभएको थियो अथवा के थियो त्यो?
त्यो बेलामा मेरो हस्बेन्ड चाहिँ एक वर्षदेखि विदेशमा हुनुहुन्थ्यो अनि मैले एल्बम लन्च गर्ने बित्तिकै नानीहरूको स्कुलको सेसन मिल्ने भएर चाहिँ फ्यामिलीमा हामी चाहिँ उहाँ गएर बसेको हो खासमा। अनि त्यही भएर म उतै अल्झिएँ।
लामो समयसम्म।
उतै बसौँ लागेन फेरि अहिले चाहिँ लाग्दैन?
साङ्गीतिक मोहले गर्दा अब खुसी भएर त म बसिनँ, त्यही पनि अब प्रोग्रामहरू यताउति त धेरै हुन्थ्यो, तर पनि मलाई सिक्ने केही गर्ने चाहना चाहिँ नेपालमै भएकोले गर्दाखेरि मन चाहिँ मेरो नेपालमै थियो। बिचबिचमा आएर क्लासहरू पनि लिने गर्थेँ मैले।
जस्तै घर परिवारमा एउटा महिला मान्छे भनौँ न, विशेष गरी अब घरमै धेरै व्यस्त छु पनि भन्दै हुनुहुन्थ्यो अघि पनि होइन, गीत सङ्गीतलाई समय चाहिँ कसरी दिनुभएको छ, के छ?
गीत सङ्गीतलाई समय त आफूले निकाल्ने हो, त्यतिकै फेसबुक चलाएर पनि टाइम गइरहेको हुन्छ होइन। अब मैले जति सक्छु त्यति मिहिनेत गर्ने हो। अब काम गर्दै गर्दा पनि गीत गुनगुनाउँदा किन गुनगुनाइस् भन्ने कुरा आउँदैन। अनि त्यसपछि अब टाइम निकाल्ने, यसो रियाज गर्ने, त्यसपछि गीत गुनगुनाउने, नत्र भने गीत बजाएरै आफूले सुनिराख्दाखेरि पनि अलिकति आफूलाई केही न केही प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ।
स्टेज कार्यक्रममा चाहिँ कतिको पुग्नुहुन्छ अहिले पछिल्लो समय त? स्टेज कार्यक्रम कलाकारहरूको लागि सबैभन्दा अलिकति आय स्रोतको माध्यम होइन।
आय स्रोतको माध्यममा म नेपाल आएर चाहिँ मैले स्टेजमा टाइम दिन पाएको छैन, बच्चा पनि मैले सम्हाल्नु पर्ने भएर। तर मैले कतारमा हुँदाखेरि चाहिँ धेरै गरेँ, धेरै त्यहाँ धेरै समाजहरू, धेरै प्रोग्रामहरू हुने, प्रायः शुक्रबारै पछि प्रोग्राममै हुन्थेँ म।
अहिले नेपालमा चाहिँ भनौँ न एउटा पछिल्लो समय नेपालमा अघि विदेशको भन्नुभयो होइन, नेपालमा चाहिँ कस्तो छ भने म्युजिक भिडियो नबनाएसम्म गीत चल्दैन भनौँ न, मान्छेलाई थाहा हुन्न, जस्तो राम्रो गीत आए पनि थाहा नहुने रहेछ अहिले भएको छ। पछिल्लो समय युट्युबमा आएर अझ भाइरल भयो भन्ने शब्द छ, केही छ होइन। कतिको गाह्रो छ एउटा गीत निकाल्न भनौँ न, एउटा कलाकारले भनौँ अथवा गीतकारहरूले लगानी गर्नुभएको छ कतिपय होइन, कतिको गाह्रो छ एउटा भनौँ न एउटामा म्युजिक भिडियोसम्म तयार हुँदा दर्शकको भनौँ सुन्ने माध्यमसम्म पुग्दा चाहिँ के कस्तो छ त्यो कुराहरू?
गाह्रो त सबै कुरामा हुन्छ, त्यही पनि अब हामी जस्तो गृहिणीलाई झनै धेरै गाह्रो छ। अब गाह्रोलाई नै अब पहाड जस्तो अब एउटा ढुङ्गा चिरेर पिपल निस्किन्छ भने जस्तै अब त्यस्तोलाई छिचोलेरै नै आँट गरेको हो मैले। अब मेरो हस्बेन्डको मलाई सपोर्ट भएको कारणले गर्दाखेरि अब अहिलेसम्म दुःख सुख यहाँसम्म आएको छु। पछिल्लो समयमा मेरो एउटा नयाँ गीत आएको थियो, त्यो चाहिँ अलिकति युट्युबमा गएको छ, नत्र भने पहिलाको गीत चाहिँ एकचोटिको मेरो एउटा मिडियामाबाट राखेको थियो अनि त्यो डिलिट भइदियो। अनि डिलिट भइदिइसकेपछि भ्यूमा पनि मलाई चाहिँ त्यसमा मार्कमा परेँ। अनि फेरि पछि के भयो यो भनेर म विदेशमै हुँदाखेरि भनिसकेपछि बल्ल बल्ल फेरि अपलोड गरिदिनु भयो। अनि गाह्रो त धेरै ठाउँबाट गाह्रो छ भनेपछि सजिलो पनि छ भन्दा पनि अब गीत श्रोताहरूले कानमा गुन्जिने गरी त पुर्याउनै पर्यो। अन्त पुर्याइसकेपछि मन पराउने नपराउने भन्ने त सबै दर्शक श्रोताकै हातमा हुन्छ।
मैले अघि नै सोध्नुपर्ने प्रश्न अहिले सोध्दैछु एउटा, जुन साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, यो साङ्गीतिक क्षेत्रमा लाग्ने सोच चाहिँ कसरी पलायो?
बच्चादेखि नै मेरो माइतमा चाहिँ साङ्गीतिक माहौल थियो। मेरो घरमा हार्मोनियम थियो पहिलादेखि नै, अनि मेरो दादा दिदीले चाहिँ बजाएर गाउने गर्नुहुन्थ्यो, प्रोग्रामहरूमा नाच्ने भजनहरू गाउने गर्नुहुन्थ्यो। अनि मैले चाहिँ कतिचोटि हार्मोनियम बजाउँदा पनि मैले जानेको थिइनँ। त्यसपछि बिहापछि मेरो हस्बेन्डले एउटा हार्मोनियम किन्नु भएको थियो, अनि मैले भनेको थिएँ मैले चाहिँ यो कुनै दिन म सिक्न गएँ भने मात्रै हो, नत्र छुँदिनँ, किनकि मेरो कुनै पनि टोन आउँदैन भनेको थिएँ। त्यसको 2 वर्षपछि बल्ल टाइम निकालेर म सिक्न गएको थिएँ। अनि त्यसो हुँदा माहौल चाहिँ मेरो पहिल्यैदेखि हो, गाउन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई बच्चादेखिकै चाहना हो।
कतारमा थुप्रै कार्यक्रमहरूमा, स्टेज कार्यक्रमहरूमा पुग्नुभयो होइन, त्यहाँमध्ये अलिकति नेपालको र त्यहाँको अलिकति फरक अथवा रमाइलोको हिसाबले होस् अथवा मायाको हिसाबले होस् होइन, दर्शकहरूको के कस्तो रह्यो?
कतारमा चाहिँ समाजसेवाहरू भन्ने जस्तो इलामको छुट्टै, झापाको छुट्टै, त्यस्तो समाजसेवाहरूमा प्रोग्रामहरू हुन्छ। त्यसमा चाहिँ अब सबै नेपालीहरू मात्रै दर्शक श्रोता हुनुहुन्छ होइन। तर एउटा सङ्घर्ष ब्यान्ड थियो, त्यसमा चाहिँ हामीले हिन्दी गीतदेखि लिएर नेपाली एकजना सन्तोष परियार भन्ने भाइ हुन्छ, उहाँ पनि अहिले नेपाल आउनु भएको छ। उहाँसँग सङ्घर्ष ब्यान्डमा हामीले गाउँदाखेरि चाहिँ त्यहाँनिर अरू नेसनालिटीकोहरू पनि हुनुहुन्थ्यो। जस्तो कतारको नेसनल डेमा त्यस्तो खालको प्रोग्राम हुन्थ्यो। अरू अरूले पनि आफ्ना संस्कृतिहरू झल्काउने, गाउनुपर्ने, नाच्नुपर्ने, अनि नेपालले पनि गर्नुपर्ने हुँदाखेरि त्यस्तो प्रोग्राममा गाउँदाखेरि चाहिँ जे सबैले मन पराइदिनु भएको थियो, त्यहाँनिर धेरै दर्शकहरूले एकदमै राम्रो तारिफ गर्नुभएको थियो। अनि अब नेपाली त नेपाली त नेपाली भइहाल्यो होइन, अब अरूसँग गाउँदाखेरि पनि एक किसिमको गर्व जस्तो महसुस हुने, प्राय चाहिँ उहाँ गाउनु पर्दाखेरि आफ्नो यो के भन्छ राष्ट्रिय गीतहरू गाउन मन लाग्ने, त्यो आफूलाई चाहिँ छुट्टै खालको माया हुन्छ बाहिर बस्दाखेरि चाहिँ। अनि प्राय प्रोग्राममा चाहिँ मैले राष्ट्रिय गीतहरू गाउने गर्थेँ त्यो बेलामा।
हजुरको राष्ट्रिय गीत पनि छ कि के छ?
मेरो एल्बममा एउटा छ क्षेत्र प्रताप अधिकारीले लेख्नुभएको, मैले त्यो गीत गाउँथेँ अनि अरू चाहिँ स्रष्टाहरूकै गीतहरू गाउने गर्थेँ।
जस्तै कुनै एउटा रमाइलो क्षण सम्झिँदा भनौँ न, एउटा स्टेज कार्यक्रममा दर्शकहरू कतिसम्म हुन्छ भने तपाईँले गीत गाइराख्दा होइन, तलबाट अब I love you भन्नेदेखि लिएर धेरै शब्दहरू होइन, एउटा मायाले होइन त्यो भन्ने गर्छन्, के कस्तो त्यस्तो भनौँ न रमाइलो क्षण हुन्छ नि, त्यो चाहिँ कुन कार्यक्रमलाई सम्झिन चाहनुहुन्छ?
त्यस्तो माहौल चाहिँ फेरि मेरो स्टेज गीतमा चाहिँ त्यस्तो कहिले पनि भएन होइन। मलाई चाहिँ एकदमै भलाद्मी गायिका भनेर चिन्नुहुन्थ्यो। अनि त्यसपछि हेर्न छुट्टै खालको आनन्द आउने टाइपको, उत्ताउलिएर स्टेजमा हाहा हो गरेर मैले कहिले पनि गीत गाइनँ र मेरो गीत त्यस्तो पनि थिएन पनि। अनि त्यसो हुँदाखेरि भलाद्मी गायिकाको रूपमा चाहिँ चिनिएको थिएँ। तर पछिल्लो समयमा एउटा अल्खोर भन्ने प्रोग्राममा हामीले प्रोग्राम गरेको बेलामा चाहिँ हामीले त्यो गेरुवा भन्ने गीत गाएको थियौँ। त्यति बेला चाहिँ एकदमै मन पराएर टिप्स दिन्छु भनेर हिँडिराख्दाखेरि मेरो हस्बेन्डले छेक्नु भएको थियो अरे, एकदमै मन पऱ्यो, मैले टिप्स दिनुपर्छ भनेर एउटा इन्डियनले पछ्याएको देखेर उहाँले रोकेर अनि साइड लाउनु भएको थियो अरे भन्नुभएको थियो। हजुर
भनेपछि अन्य अहिले पछिल्लो समय अब नयाँ गीत आउँदैछ भन्नुभएको चाहिँ के छ?
हजुर, मेरो एउटा मेरो मनोज राज सरसँग मैले गाएको चाहिँ मेरो हस्बेन्डले लेख्नु भएको छ, अनि त्यो गीत आउनेवाला छ। अनि एउटा हरि लम्साल सरको सङ्गीतमा एउटा यहाँ दुःख त भन्ने गीत चाहिँ अब पेन्डिङमा छ, अब त्यसलाई बिस्तारै बजारमा ल्याउँछु।
जुन हरि सरले सङ्गीत गर्दै हुनुहुन्छ त्यो गीत?
हजुर, गरिसक्नु भएको छ, रेकर्ड भइसक्यो।
ए भइसकेको छ।
हजुर
हुन्छ, कति मिनट भएको छ? जस्तै हामी जस अन्तिमतिर पनि आइसकेका छौँ 15 मिनटको टाइममा होइन।
हजुर।
अब भनौँ न जिन्दगीमा एउटा भुल्नै नसकिने क्षण हुन्छ मान्छेको होइन, एउटा सुखद र दुःखद। यो क्षण सम्झिन चाहँदा कुन क्षणहरू सम्झिन चाहनुहुन्छ दुइटै?
सुख र दुःख त हरेक क्षणमा लडेकै हुन्छ मान्छेको होइन। अब मैले चाहिँ सुखद घडी भन्नुपर्दा म्युजिकमा सुख पाएको, खुसी पाएको मिलेको हो मलाई। अनि त्यसपछि मैले जब गाउन थाल्छु भने मैले सबै पीडाहरू बिर्सेर म एकदमै खुसी हुन्छु। दुःखद क्षण त अब बाल्यकालमा गाउँपाखामा हुर्किँदा अनि अभावका कारणहरूले धेरै नै झेलेको छु। अब सबै कुरा ठ्याक्कै दिमागमा नआउला होइन, सुख दुःखको पाटोलाई नै जिन्दगी मान्ने गरेको छु मैले।
अर्को एउटा क्वेसन सोध्न चाहिँ भनौँ, अघि नै भन्नुभएको थियो भन्न त श्रीमानको सपोर्टले यहाँसम्म लागेँ भनेर होइन। अब कहिलेकाहीँ अहिले अब सामाजिक सञ्जालमा चाहिँ फेसबुकहरू छन् होइन, कमेन्ट, अब एउटा गायिका भइसकेपछि धेरै साथीहरू पनि हुनुहुन्छ होला, त्यसमा चाहिँ म्यासेज आउँदा कुनै त्यस्तो केटाहरूले चाहिँ कतिको म्यासेज गर्ने गर्छन् त्यस्तो मन पऱ्यो अथवा केही भन्ने हुन्छ नि शब्दमा होइन?
हजुर। त्यो मलाई प्राय मेरो फेसबुकमा चाहिँ दिदी भन्नेहरू नै हुनुहुन्छ धेरै होइन। अनि मेरो टोनलाई मन पराइदिनुहुन्छ, हजुरको गीत कहिले आउँदैछ भनेर त्यस्तो खालको मेसेज गर्नुहुन्छ। व्यवहारिक फेरि मैले मेरो फेसबुकमा फ्यामिलीको फोटोहरू प्राय धेरै अपलोड गर्ने गर्छु, मेरो बच्चाहरूको, श्रीमानको। त्यही भएर उहाँहरूले चाहिँ त्यस्तो भन्ने चाहिँ आँट गर्नु यो व्यवहारिक हो भन्ने लाग्छ होला होइन। अब मलाई हजुरको स्वर एकदमै मनपर्छ होइन, बानी व्यवहार एकदमै मनपर्छ चाहिँ भन्नुहुन्छ, तर त्यस्तो I love you भन्नेहरू त उमेर पनि होइन होला जस्तो लाग्छ।
होइन, त्यही पनि कलाकारहरूलाई चाहिँ धेरै जसो
हजुर, त्यही त व्यवहारिक भनेर उहाँहरूले बुझिदिनु भएको छ मलाई चाहिँ। मेरो चाहिँ फेसबुकमा कमेन्टहरूमा पनि हेर्न सक्नुहुन्छ, कहिले पनि त्यस्तो नराम्रो चाहिँ आएन, छुट्टै खालको माया चाहिँ गर्नुहुन्छ।
हुन्छ, अन्तिममा छौँ हामी। यहाँलाई मैले सोध्न छुट्याएका अथवा केही महत्त्वपूर्ण कुराहरू छन् भने हजुरले राख्न सक्नुहुन्छ।
अब रमा अर्याललाई हेरिदिनु होला, युट्युबमा गीतहरू छन् मेरो धेरै, त्यो हेरिदिनु होला अनि सल्लाह सुझावहरू दिनु होला। यदि हजुरहरूलाई मन पऱ्यो भने अरूलाई भनिदिनु होला, अनि मन परेन भने खुसुक्क मलाई यो कुरा चाहिँ हजुरले सुधार्नुहोस् भनेर भनिदिनु होला र नेपाली गीत सङ्गीतलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु अन्त्यमा।
हस्त दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
अर्को दिन यस्तै व्यक्तिलाई ल्याउने बाचा गर्दै म चक्रप्रसाद पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।